फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशका प्रमुख राजनीतिक दलहरू मतदाता तान्ने आ-आफ्नै रणनीतिमा जुटेका छन्। कसैले जेनजी आन्दोलनको भावनालाई केन्द्रमा राखेका छन्, कसैले स्थायित्व र विकासको नारा अघि सारेका छन्। घोषणापत्र लेखन, घरदैलो भेटघाट र सामाजिक सञ्जालको प्रचार मार्फत दलहरू मतदाताको मन जित्ने दौडमा छन्। बाहिर हेर्दा एजेन्डा फरक फरक देखिए पनि भित्री लक्ष्य एउटै छ, कसरी बढीभन्दा बढी मत आफ्नो पक्षमा पार्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक आफूलाई परिवर्तनको संवाहकका रूपमा उभ्याउने कोसिस गरेको छ। पार्टीले फागुन पहिलो साता घोषणापत्र सार्वजनिक गर्ने तयारी गरिरहेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनेको टोलीले विज्ञहरूसँग छलफल गरी बाचापत्रलाई अन्तिम रूप दिँदैछ। रासोपाको मुख्य जोड 5 पिलरमा आधारित छ। सुशासन, गतिशील अर्थतन्त्र, निजी क्षेत्र प्रवर्धन, पूर्वाधार विकास र महँगी नियन्त्रण। पार्टीका नेताहरूका अनुसार जेनजी आन्दोलनले उठाएका मुद्दालाई घोषणापत्रको केन्द्रमा राखिनेछ। विद्युतीय भुक्तानी विस्तार, सरकारी सेवा डिजिटलाइजेसन, भ्रष्टाचार नियन्त्रण जस्ता विषयलाई प्राथमिकता दिएको छ। आर्थिक क्षेत्रमा 10 वर्षभित्र मुलुकलाई मध्यम आय स्तरमा पुर्याउने र अर्थतन्त्रको आकार दोब्बर बनाउने लक्ष्य अघि सारिएको छ। निजी क्षेत्रले भोगेका नीतिगत झन्झट हटाएर लगानी मैत्री वातावरण बनाउने बाचा गरिएको छ। महँगी नियन्त्रणका लागि ढुवानी भाडा, मूल्य निर्धारण र बजार अनुगमनमा राज्यको सक्रिय भूमिका खोजिएको छ। रासोपाले गैर आवासीय नेपालीका मुद्दालाई पनि समेट्दैछ। प्रवासी मताधिकार, लगानी सुरक्षा र वैदेशिक लगानी सहज बनाउने योजनालाई विशेष स्थान दिएको छ। सरकार बनेपछि 100 दिनमा गर्ने 100 कामको चेकलिस्ट तयार गर्ने घोषणा पनि मतदाता आकर्षित गर्ने नयाँ शैली हो। नेकपा एमाले यसपटक अति महत्वाकांक्षी सपना नबेच्ने नीति लिएको बताउँछ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समितिले घोषणापत्र लेखिरहेको छ। प्रचार विभाग प्रमुखका अनुसार 5 वर्षभित्र पूरा गर्न सकिने काम मात्रै समेटिनेछन्। एमालेको प्राथमिकतामा पूर्वाधार निर्माण, रोजगारी सृजना, कृषि आधुनिकीकरण, ऊर्जा जलस्रोत विकास र सामाजिक सुरक्षा छन्। पार्टीले राजनीतिक स्थायित्वलाई मुख्य नारा बनाएको छ। जेनजी आन्दोलनले उठाएका सुशासनका प्रश्नलाई पनि सम्बोधन गर्ने तयारी छ। सामाजिक न्याय सहितको लोकतन्त्र, विधिको शासन, मानवाधिकार संरक्षण, असमानता न्यूनीकरण जस्ता विषयलाई एमाले आफ्नो सम्झौताहीन एजेन्डा भनेको छ। शिक्षा, स्वास्थ्य, खानेपानीमा लगानी बढाउने, लोक कल्याणकारी राज्यको दायरा विस्तार गर्ने बाचा गरिएको छ। युवा उद्यमशीलता र मर्यादित रोजगारीलाई पनि केन्द्रमा राखेर नयाँ पुस्तालाई तान्ने प्रयास देखिन्छ। सुरक्षा अङ्गको सुदृढीकरण, फ्रन्टलाइनमा खटिने कर्मचारीको मनोबल उकास्ने कार्यक्रम पनि समेटिने बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि घोषणापत्रको तयारी गरिरहेको छ। नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा बनेको 25 सदस्यीय टोलीले विभिन्न क्षेत्रका विज्ञ समेटेर मस्यौदा तयार पारेको छ। पार्टीले यसपटक तिलस्मी सपना नबेच्ने दावी गरेको छ। सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने जस्ता नारा नराखी नेपालको मौलिक आवश्यकतामा आधारित समाजवादी कार्यक्रम ल्याउने भनिएको छ। घोषणापत्रमा सुशासन, प्रशासन सुधार, सङ्घीयता कार्यान्वयन, आदिवासी, दलित, मुस्लिम, थारू समुदायको अधिकार, भूमि समस्या समाधान, किसान र सुकुम्बासीका मुद्दा समेटिएका छन्। रोजगारी वृद्धि, शिक्षा, स्वास्थ्य सहुलियत, डिजिटल नेपाल अभियान र परराष्ट्र नीतिमा नयाँ सोच अघि सारिनेछ। प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता नेकपाको मुख्य अस्त्र बनेको छ। जेनजी आन्दोलनको माग सम्बोधन गर्दै युवा केन्द्रित कार्यक्रम ल्याउने तयारीले नयाँ मतदातालाई लक्षित गरेको प्रश्न हुन्छ। नेपाली काङ्ग्रेसले सभापति गगन थापाको संयोजकत्वमा घोषणापत्र लेखिरहेको छ। पार्टीले यसलाई भिजन 10 मा आधारित बताएको छ, जसको अर्थ आगामी 10 वर्षको स्पष्ट मार्गचित्र हो। काङ्ग्रेसले सुशासन, विकास र व्यवहारिक कार्ययोजनालाई मूल आधार बनाएको दावी गर्दछ। विगतका घोषणापत्र जस्तो केवल प्रतिबद्धतामा सीमित नहुने, कार्यान्वयनको स्रोत र उपाय समेत खुलाउने भनिएको छ। जिल्ला जिल्लाबाट सुझाव सङ्कलन गरी स्थानीय आवश्यकता समेट्ने प्रयास पनि भइरहेको छ। स्थिरता, उत्तरदायित्व र समावेशी विकासलाई केन्द्रमा राखेर छोटो तर प्रभावकारी घोषणापत्र ल्याउने तयारी छ। काङ्ग्रेसको रणनीति अनुभव र विश्वसनीयताको कार्ड खेल्ने देखिन्छ। हामीले गर्न सक्ने मात्रै भन्छौँ भन्ने सन्देश दिएर मध्यमार्गी मतदातालाई आकर्षित गर्न खोजिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने आफ्ना पुराना एजेन्डालाई पुनः अगाडि सारेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा घोषणापत्र तयार हुँदैछ। राज संस्था, हिन्दू राष्ट्र, प्रदेश संरचना खारेज।
र पूर्ण समानुपातिक निर्वाचन प्रणाली राप्रपाका मुख्य मुद्दा हुन्। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विकल्प खोज्ने मार्गचित्र घोषणापत्रमा रहने बताइएको छ। सामाजिक आर्थिक रूपान्तरणका कार्यक्रम पनि समेटिने भनिए पनि राप्रपाले मूल आकर्षण पहिचान र परम्परागत संरचनाप्रतिको मोह नै हो। यसले खास समूहका मतदाता लक्षित गरेको देखिन्छ। सबै दलको घोषणापत्र पढ्दा एउटा साझा प्रवृत्ति देखिन्छ। भ्रष्टाचार विरुद्ध कडा अडान, रोजगारी सृजना, महँगी नियन्त्रण र युवा लक्षित कार्यक्रम। फरक यति हो कि प्रस्तुत गर्ने शैली र प्राथमिकता भिन्न छन्। रासोपा नयाँपन र डिजिटल सुशासन बेच्दैछ, एमाले स्थायित्व र अनुभवको भरोसा दिलाउँदैछ। नेकपा समाजवादी रूपान्तरणको सपना देखाउँदैछ, काङ्ग्रेस व्यवहारिकता र विश्वसनीयताको कुरा गर्छ। राप्रपा पहिचान र परम्परागत मूल्यको राजनीतिमा अड्किएको छ। मतदाता भने पुराना आश्वासनबाट थाकेका छन्। उनीहरू कागजको बाचा होइन, व्यवहारमा परिवर्तन खोजिरहेका छन्। त्यसैले त यसपटक घोषणापत्र भन्दा पनि दलहरूको विगतको काम, नेतृत्वको आचरण र विश्वसनीयताले बढी अर्थ राख्ने देखिन्छ। नेपालको अर्थतन्त्र दबावमा छ, युवा विदेश पलायन बढ्दो छ, महँगीले भान्सा महँगिएको छ। यस्तो अवस्थामा घोषणापत्रमा लेखिएका शब्दहरूलाई व्यवहारमा उतार्नु दलहरूका लागि ठूलो चुनौती हो। विगतका चुनावमा पनि यस्तै आकर्षक बाचा गरिएका थिए, तर कार्यान्वयन कमजोर रह्यो। त्यसैले यसपटक मतदाता निकै सचेत र शङ्कालु छन्। सामाजिक सञ्जालले सूचना छिटो फैलाएको छ, झुटो आश्वासन तुरुन्तै पर्दाफास हुन्छ। दलहरूबीच प्रतिस्पर्धा तीव्र भए पनि राजनीतिक संस्कार भने उस्तै देखिन्छ। एकले अर्कालाई दोष दिने, आफूलाई मात्रै सही देखाउने, तर मतदाता अब तुलना गर्न जानिसकेका छन्। चुनाव लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव हो। दलहरूका आफ्नै दाउ, रणनीति र आकर्षक नाराबीच अन्तिम फैसला मतदाताले गर्नेछन्। कसले युवाको सपना बुझ्छ, कसले भ्रष्टाचार साँच्चै घटाउँछ, कसले रोजगारी सृजना गर्छ, यिनै प्रश्नको जवाफले आगामी संसदको तस्बिर कोर्नेछ। घोषणापत्रहरू सार्वजनिक हुँदै जाँदा शब्दहरूको भिड बढ्नेछ, तर मतदाताका लागि भने इमान्दार नेतृत्व, व्यवहारिक योजना र परिणाम दिने सरकार नै पहिलो प्राथमिकता रहेका छन्। त्यही अपेक्षाको कसीमा यसपटक सबै दल उभिएका छन्। मतदाता फकाउने दाउ सबैको आफ्नै छ, तर विश्वास जित्ने अवसर भने काम गरेर देखाउनु पर्नेछ।